ललितपुर जिल्ला प्रशासन कार्यालयको सूचनाको आधारमा अध्यागमन विभागले ललितपुरको धोबीघाटमा एउटा घरमा चिनिया नागरिकहरूले एउटा होस्टेल सञ्चालन गरेको र अवैध क्रियाकलापमा संलग्न भएको भन्ने सूचना प्राप्त भएको थियो। सोही आधारमा अध्यागमन विभागले जिल्ला प्रशासन कार्यालयको समन्वयमा एउटा टोली चाहिँ त्यहाँ खटाएको थियो। टोलीमा अनुगमनको लागि जाँदाखेरिमा करिब 30-32 जना चिनिया नागरिकहरू त्यहाँ चाहिँ एउटा होस्टेलको रूपमा बसेको हामीले देख्यौँ र त्यसपछि उहाँहरूको भिजा र त्यसपछि राहदानीको बारेमा बुझ्दै जाँदा धेरै नागरिकहरू चाहिँ चिनिया नागरिकहरू राहदानी र भिजा लिएरै बसेको देखियो र कतिपयको चाहिँ बिजनेस भिसा पनि देखियो, स्टडी पनि देखियो र पछि चाहिँ उहाँहरूले होस्टेल सञ्चालन गरेको भन्नुभएको थियो। हामीले चाहिँ होस्टेल सञ्चालन सम्बन्धी स्थानीय तहको अनुमति पत्र लगायतका कागजातहरू हेऱ्यौँ र सँगसँगै हामीहरूलाई अर्को एउटा सूचना पनि प्राप्त भएको थियो। त्यहाँ होस्टेलको रूपमा विभिन्न चिनिया नागरिकहरू बस्ने र त्यसपछि किर्तिपुरमा एउटा औषधि कम्पनीमा उहाँहरूले काम गर्ने गरेको चाहिँ सूचना हामीलाई प्राप्त भएको थियो। अब नेपालको अध्यागमन कानुन अनुसार कुनै पनि पर्यटक भिसामा प्रवेश गरेको विदेशी नागरिकले नेपालमा काम गर्न नपाउने व्यवस्था छ र बिजनेस भिसा अथवा स्टडी भिसामा बसेको विदेशी नागरिकले पनि नेपालमा बसेर काम गर्न नपाउने व्यवस्था छ र एउटा प्रचलित कानुन बमोजिम त्यहाँको होस्टेल सञ्चालन गरेको चाहिँ उहाँहरूले कागजात प्रस्तुत गर्न सक्नु भएन। अर्को कुरा चाहिँ जुन किर्तिपुरमा सञ्चालन भएको एउटा औषधि कम्पनी र अथवा एउटा यो सप्लायर संस्था थियो, त्यसमा काम गर्ने व्यक्तिहरू सबै पर्यटक भिसा, बिजनेस भिसा र कति चाहिँ स्टडी भिसामा चाहिँ भएको देखियो र हामीहरूले सोही दिन उहाँहरूलाई 9 जनालाई हामीले फिजिकल्ली नै नियन्त्रणमा लिएर अध्यागमन विभागमा ल्यायौँ, उपस्थित गरायौँ र बाँकी 18 जनाको हकमा उहाँहरूको राहदानी हामीले जफत गरेर ल्याएका थियौँ। अध्यागमन विभागले अनुसन्धान प्रक्रिया पुरा गरिसकेको छ र 27 जना चिनिया नागरिकहरू केही अवधि तोकेर नेपाल पुनः प्रवेश गर्न नपाउने गरी निष्कासन भइसकेको अवस्था छ। अब हाम्रो छिमेकी मुलुक पनि पर्यो चीन। चीनलाई नेपाल सरकारले 150 दिनको पर्यटक भिसा निःशुल्क प्रदान गर्ने गरेको छ र सङ्ख्यात्मक दृष्टिले हेर्ने हो भने पनि नेपालको छिमेकी मुलुक भारतपछि सबैभन्दा बढी विदेशी नागरिक आउने मुलुकको रूपमा हाम्रो मित्र राष्ट्र चीन परेको छ र चीनबाट हाम्रो डेटालाई हेर्ने हो भने पछिल्ला 5 वर्षको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी दोस्रो चाहिँ यो पर्यटकहरू आउने मुलुक पनि चीन परेको छ र भिसा पनि हामीले निःशुल्क दिएका छौँ 150 दिनसम्मको र अध्यागमन विभागबाट कारवाही भएको अथवा अनुगमनबाट उहाँहरूलाई चाहिँ डिपोर्टेसन गर्ने हुनेको सङ्ख्यामा पनि चीन चाहिँ पहिलो मुलुकमै हुन आउँछ।
निष्कासन गर्नेमा पनि।
अध्यागमन नियमावलीले अध्यागमन विभागलाई जाली भिसा र जाली राहदानीको सम्बन्धमा मुद्दा चलाउने गरी एउटा अधिकार प्रत्यार्जन गरेको छ। त्यसमा अध्यागमन विभागले नेपाल प्रहरीले पाए सरहको अधिकार प्रयोग गरेर अदालतमा मुद्दा चलाउने काम गर्छ एउटा। र ओभरस्टेको हकमा त हामी उहाँहरूको चाहिँ कति दिन ओभरस्टे भएको छ त्यही अनुसारको जरिवाना गरेर निष्कासन गर्ने गर्छौँ र अन्य फौजदारी कसुरमा सम्बन्धित जिल्ला अदालतबाट आदेश भइसकेपछि त्यो आदेशको आधारमा हामीहरूले डिपोर्टेसन गरेर पठाउँछौँ।